पत्याउन गाह्रो भइरहेको थियो। म विवाह गर्नलाई नै भनेर नेपाल फर्कँदै थिएँ। चढे प्लेन। यसपालि मेरो शरीरलाई कुनै अदृश्य बलले ताने जस्तो फिल भएन। पाइलाहरू गरुङ्गो भएन। मन पनि प्लेनसँगै उड्यो। अझ प्लेनलाई नै ओभरटेक गरेर छिटोभन्दा छिटो धनगढी पुग्न खोज्यो। साँच्चै जाँदा जस्तै किन लागेन? त्यही एउटै आकाश फर्कँदा पनि प्रतीक्षाहरूलाई फोन गरिसकेको स्थिति थियो। निम्तो बाँडिसकेको थियो। खालि दुलही बनेर जग्गेमा बस्न मात्र थियो। दुलही, जग्गे, विवाह जस्ता शब्द आफैभित्र कैयौँ पटक प्रतिध्वनित भएर आङ सिरिङ्ग भयो। अत्याहट जस्तो हड्डीभित्र कता गुजुङ गुजुङ चिलाए जस्तो फिल भयो। डर पनि लाग्यो। धेरै त नर्भस जस्तो फिल भयो। कुनै महत्त्वपूर्ण एक्जाम दिन हिँडे जस्तो लाग्यो, जुन म जीवनमा पहिलो पटक चिट चोरेर दिँदै थिएँ। आत्मग्लानि उच्च बासमा दिल्लीसम्मै फ्याँकिरहे। गुडिरहेको मोटर बाइकले साइलेन्सबाट धुवाँ फ्याँकिरहे झैँ अतीत दिल्ली एयरपोर्टमा लिन आयो। उसलाई देख्न साथ म आवाज आउने गरी रोइदिएँ। ऊ पनि मसँगै रोयो। मन मनसुन जस्तो भयो। कण कण, थोपा थोपा, छिट्टा बाछिट्टा, यत्रतत्र हावासँगै फरर बातिँदै उठ्दै भिज्दै भिजाउँदै बसिरह्यो निकै लामो समयसम्म। उसको अँगालोमा आफूभित्रको एक्लोपनाको बोझ बिसाए। प्रसव वेदनाबाट तडपिरहेको महिलाले आफ्नो काखबाट बच्चा निकास गरेपछिको अवस्था झैँ म अलुङ्गिएँ। त्यहाँ एक रात पनि नबसी हामी धनगढी गयौँ। प्रतीक्षाहरूलाई देखेर झन् बिछट्ट खुसी मिल्यो। बालविवाह गरेर बिदा गरिएकी चेली पहिलोचोटि माइत पुग्दा जस्तो फुरुङ्ग भइरहेको थिएँ। एक पन्ना नेपाली कागजमा कोरिएको 4 लाइन सरकारी वाक्य अनि पञ्जीकारीहरूको दस्ताखतले मात्र हाम्रो विवाहको वैधानिकतालाई प्रमाणित गर्न सक्दैनथ्यो। यो कुरा धनगढी छाडेदेखि नै मनमा खड्किरह्यो। हरेक बखत आधा पेट खाएर हिँडेको मान्छेलाई जस्तो तलतल लागिरहन्थ्यो। एउटा ग्याप जस्तो छ र त्यो भर्नुपर्छ भन्नेमा म सधैँ उद्यम रह्यो। एक दिन मारालाको रुममा सेलिब्रेसन जस्तो भएको थियो। वरपरका साथीहरू मिलेर आफै जाँगर चलाएर विकेन्ड पार्टी गर्न लागेका थियौँ। 3, 4, 5 है कति गिलास वाइनभित्र छिरिरहेको अत्तो पत्तो नै भएन। तर त्यस दिन निकै कन्ट्रोल गरेर पिएँ। बेलुकी आफ्नो रुममा आएपछि बाबालाई फोन हान्ने हिम्मत जुट्यो। कस्तो विडम्बना, आफ्नो जन्म दिने पितासँग जायज माग गर्न नजायज चिजको सहारा लिनुपर्ने। नेपालमा रात निकै बितिसकेको हुँदो हो। मलाई त्यहाँको समयबारे कुनै हेक्का पनि भएन, मतलब पनि भएन। बाबाले फोन उठाउनु भयो। सन्चो बिसन्चोको कुरा आदान प्रदान भइसकेपछि मैले भने, बाबा म एउटा केटासित प्रेममा छु, तर अफसोस ऊ बाहुन हो। भनिसकेपछि मलाई पश्चाताप हो। बाबालाई त्यो कुरा भनेकी भएर होइन, मलाई यस कुरामा पश्चाताप भयो। अतीत बाहुन हो भनेकामा। रक्सी पिएपछि मान्छे अनकन्स हुन्छ भन्छन्, मलाई लागेन। म कति कन्सर्न रहेछु। यति सानो कुरामा मलाई अफसोस हुनलाई कुन कोणबाट अनकन्सर्न भन्नु? बाबाले भन्नुभयो, छोरी are you drug? No बाबा। मैले तुरन्त झुटो जवाब फर्काइहालेँ। सिरियसदेखि नै हो। फेरि थपे, नाइ नभन्नु ल, यो कुरामा म कन्भिन्स हुनै सक्दिनँ, सरी। बाबाको जवाब, कम्तीमा एकचोटि त भेट्नुहोस् बाबा। यो भनेर मलाई रुन आयो। उहाँ रुन थाले। ठिक छ, बाबाले भन्नुभयो। कहाँ छ ऊ? धनगढी। मेरो संक्षिप्त उत्तर। पठाइदिउँ? रुँदै अनुनय गरे। हुन्छ। अतीतलाई यो खबर सुनाए। मलाई थाहा थियो बाबाले तत्काल मेरो चित्त बुझाउनलाई हुन्छ भन्नुभयो। तैपनि एउटा झिनो आश मनभित्र उल्झै टाँसिरह्यो। अतीतलाई यो खबर सुनाइरहँदा म पटक्कै उत्साहित थिइनँ। ऊ धनगढीबाट काठमाडौँ जाँदै थियो। ममा पटक्कै व्यग्रता थिएन। मुटुको ढुकढुकी बढेन। शरीरका कुनै अवयवले मात्तिने दृढता गरेनन्, किनकि बाबाले निराशा पार्नुहुन्छ यो मलाई पहिल्यै थाहा थियो। त्यही भयो जुन अपेक्षित थियो। कमसेकम मेरो दृष्टिकोणमा बिचरो अतीत आशावादी भएर काठमाडौँ गएको हुँदो हो। उसलाई आशै नगरी काठमाडौँ जाऊ म कसरी भन्न सक्थेँ? त्यसो भने ऊ जानै सक्दैनथ्यो। बेकार पठाएछु भन्ने पनि लाग्यो। उसलाई देखेर बाबा कन्भिन्स हुनुहुन्छ कि भन्ने एउटा चमत्कारको आशा थियो। हो, चमत्कारको आशा। मनमा आश भन्ने चिज मुर्झाइसकेपछि मान्छे चमत्कारमा विश्वास गर्न बाध्य हुँदो रहेछ। अतीत धनगढी फर्किसकेपछि बाबासँग बारम्बार कुरा भइरह्यो। कुरा के भन्नु, विवाद हुन्थ्यो। म अनेक तवरले उहाँलाई कन्भिन्स गर्न खोज्थेँ। म पक्का थिएँ उहाँभित्र म प्रतिको प्रेम असीम छ, तर उहाँ ठहर्नुभयो लोग्ने मान्छे, आफ्नो इगोबाट कसै गरे पनि पछि हट्न चाहनु भएन। कति शक्तिशाली, कति हठी हुन्छन् इगो भन्ने चिज। र प्रेम, प्रेम बरु तुच्छ लाग्यो। जाबु कसैभित्रको इगोलाई विस्थापित गर्न सक्दैन। बाबाभित्र प्रेम पनि थियो र इगो पनि, तर इगोका अघिल्लातिर प्रेम फितलो र भुत्ते साबित भयो। एक दिन बाबाले अलिक कडै भएर भने, बाबा म अतीत बिना बाँच्नै सक्। बाबाले भन्नुभयो, आग्रह गर्छेस् भने निर्णय सुनाएकी होस् भने तँलाई अप्सन दिन्छु, कसलाई रोज्छेस्? हे भगवान, यो कस्तो दुविधा, कसलाई रोज्नु? यो प्रश्नको उत्तर दिन त गाह्रो थिएन, भनिदिन्थे सजिलै, तर यो प्रश्नभित्र अर्को प्रश्न पनि थपियो, कसलाई रोज्छेस्? अर्थात् कसलाई किमार्थ सक्दिनथे दोस्रो प्रश्नको जवाब दिन। बरु कसैलाई नरोजी बस्न सक्थे, तर त्याग्न कसैलाई सक्दिन। साँच्चै सम्बन्धहरू किन यति कमजोर, किन यस्तो स्वार्थी? कसैले रोज्दैमा ऊ आफ्नो हुने, कसैले त्याग्दैमा ऊ पराई हुने। कसको चित्त बुझाउँ, अतीतको, बाबाको या आफ्नो? एउटालाई छान्नै पर्थ्यो। अतीतलाई छानेर बाबालाई त्याग्न पनि म सक्दिनथेँ। मेरो परिवार र समाजको नजरमा म त त्यस बेला पनि त खराब नै हुन्थे। है, कस्तो धर्म सङ्कटमा यो, जताबाट पनि मेरो हार मात्र थियो। हो, प्रेम गरे अतीतसँग, तर यो मोडमा आएछ भन्ने सोचेर, विश्लेषण गरेर होइन। विवाह गर्न गए, कुन स्थितिबाट गुज्रेर गए त्यो झलझली थाहा थियो। म त्यो ठाउँमा उभिएकी थिएँ जुन ठाउँमा उभिनु पनि घिन जस्तै लाग्यो। युद्ध म भित्र मेरा विचारहरूको हुँदै थियो र म प्रत्येक पल पराजित हुँदो थिएँ, झर्दो थिएँ। एउटा उत्कर्षबाट जसरी झर्छ गोली लागेको चरा, माथि, धेरै माथिबाट एउटा आर्तना सहित थोपा थोपा रगत चुहाउँदै छटपटाउँदै एउटा निर्णयमा आफूलाई कैद गर्नु थियो। तर जुन निर्णय गरे पनि हार मेरै हुन्थ्यो। मेरा अघिल्लातिर दुई लोग्ने मान्छे थिए। एकको जित निश्चित थियो, तर कसलाई जित्न दिउँ, बाबालाई या अतीतलाई? अतीतको जितमा मेरो पनि जित थियो, तर के बाबा हार्नु मेरो पनि हार होइन? अतीत हार्नु त झन् मेरो लागि कष्टदायक हार। उफ, यो कस्तो उल्झान, कस्तो जेलिएको परिस्थिति। मन अस्थिर भयो। विचारहरूको उहापोलले गर्दा दिमागले केही सोच्नै सकेन, मनले केही निर्णय गर्नै सकेन। रिसको झोकमा मोबाइल अफ गरिदिएँ। बाबाको फोन दोहोरिएर नआओस् भन्नका लागि। सब पराई लाग्यो, कोही छैन आफूलाई बुझ्ने जस्तै लाग्यो। रातभर सुतिन, चुरोट सल्किरह्यो, रातैभरि उडिरहे, झरिरहन्थे, थुप्रिरहे धुवाँ खरानी र ठुटाहरू। आफू पनि सल्किरहे चुरोटसँगै। चुरोट भन्नु नै के छ र? एउटा लत या कुलत जुन अतीतसँग साटेकी थिएँ, रक्सीको तलसँग, यी तलसँगै साटी। सबभन्दा भयानक तल, एक आपसको आसक्तिको तल, मायाको तल, छुटाउनै नसकिने, बिर्साउनै नसकिने। बिहान जस्तै बिउजे। मलाई ओस्लोबाटै भाग्न मन लाग्यो, लुक्न मन लाग्यो आफैसँग, तर जाउँ कहाँ? को छ अपनत्वको आँट दिने मेरा लागि? लन्डनमा विनिता दिदी बस्थिन्। मारालाको सेलफोन मागेर उनलाई फोन गरे र आफू आउने जानकारी दिए। विनिता दिदी मभन्दा एक वर्ष मात्र जेठी थिए। हाम्रो बाल्यकाल सँगसँगै बितेको थियो। दिदी बहिनी भन्दा दौतरी ज्यादा थियो। एक आपसका सबै कुरा सेयर गर्थ्यौँ। त्यसैले होला उनीसितको आत्मीयताको स्मृतिले तानिएर म लन्डन पुगेँ। सबै कुरा सुनाएँ उनलाई। त्यसरी भाववेशमा आएर बिहेकै कदम चाहिँ नउठाएको भए हुन्थ्यो सायद, उनले भने। के गर्नु थियो त दिदी? म दिन प्रतिदिन गल्दै गएको थिएँ। केही विकल्प नदेखेर सरेन्डर गरिस्, दिदीले भनिन्। केही समय कठोर भएर सहेकी भए त निकास पाइन्थेस् नि, बानी परिहाल्थ्यो नि। फ्यामिलीबाट एक्सचेन्ज नै नहुने कुरामा हात हालिस् तैँले, साँच्चै आफ्नै खुट्टामा आफैले बन्चरो हानिस्। अब के गरौँ त दिदी? अझै पनि केही बिग्रेको छैन। मान्छेस् भने बिर्सिदे सबै कुरा। चारजना मान्छेको अगाडि गरेको विवाहको कुनै अर्थ छैन। घरमा कसैलाई थाहा छैन। नयाँ ढङ्गबाट जीवन सुरु गर्न सक्ने ठाउँ थुप्रै छन्। खालि अलिकति प्र्याक्टिकल माइन्डले सोच्ने काम गर। इमोसन भन्ने चिजलाई थेम्समै बगाइदे। अर्को दिन घुम्न निस्क्यौँ।
प्लम स्ट्रीटमा पुगेपछि दिदीलाई भने, दिदी स्मोक गर्न मन लाग्यो। उनले अल्प उत्तेजनासाथ भने, एभरेट स्टोरमा सुरे चुरोट किन्यो, 10वटाको 35 पाउन्ड। चुरोटको बानी चाहिँ कहिलेबाट नि? सोधिन् दिदीले। मैले यथार्थ बताइदिएँ। केही बोलिनन्, फिस्सा हाँसिन् मात्र। उनले भनिन्, हो यस्तै झिना मसिना कुराहरूले एक्सचेन्ज बढ्ने हो। जबसम्म यस कुरामा अल्झिन्छेस् तेरो केही हुनेवाला छैन। याद भन्ने कुरालाई त जरैदेखि पुप उखेलेर फाल्नुपर्छ। मैले भने, यति सजिलै फाल्न मिल्ने भइदिएको भए म आज यो दिनसम्म नै आइपुग्ने थिएन। त कसरी यति साह्रो इमोसनल भइदिस् साया? उनले भने, त कसैको प्रेममा यो हदसम्म पुग्न सक्छेस् भनेर पत्याउनै गाह्रो लागिरहेको छ। प्रेमले मलाई धेरै नै इमोसनल बनाइदियो। दिनको उत्तरदितिर थियौँ। हामी टावर ब्रिजमा पुगेका थियौँ। सुस्तरी वाक गरिरहेका थियौँ। तल्लोपट्टि थेम्स नदी आफ्नै बहाव थियो, सायद हाम्रै जस्तो गतिमा। दिदीले तल्लोपट्टि बगिरहेका थेम्स नदी देखाउँदै भने, सबै याद ऊ त्यो थेम्समा बगाइदियो सायद। अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। दिदीले भनेपछि मैले एकपटक थेम्सतर्फ पुलुक्क नजर पुर्याएँ अनि भने, के थेम्स नदी त्यति गहिरो छ र जसले यादहरूका पहाडलाई सजिलै डुबाएर लैजान सकोस्? त्यो अर्को दिन म्याडम तुसाड जाने क्रममा उनले मलाई भनेकी थिइन्, एउटा कुरा भन्छु, राम्ररी सोचेर जवाफ दियो है। के कुरा? एकजना एनआरएन छन्, भिनाजुको साथी। भरे डिनरमा इन्भाइट गर्दैछु, एकपटक राम्ररी कुरा गर। केही गरी दुवैलाई चित्त बुझ्यो भने कुरा अगाडि बढाउँला। म अतीत बाहेक अरू कसैलाई त्यो हिसाबले हेर्नै सक्दिनँ दिदी। अनि के गर्छस् त? अतीत त वर्तमान हुन सक्छ, मेरो भविष्य। अतीतलाई अतीत नै रहन दे साया। उनको मन राखिदिन कमसेकम हेरिदिन्छु भने। सुजन नाउँ गरेकी व्यक्ति रहेछ, भिनाजुको साथी, एनआरएन केटो, अग्लो गोरो, अग्लो भइकन पनि ढाड पुरै 90 डिग्रीको कोण जस्तो सिधा, आकर्षक व्यक्ति थियो। बेलुकी ऊ आयो, हातमा एउटा रङ्गीन पेपरले ऱ्याप गरिरहेको गिफ्ट लिएर। दिदी र म किचनमा थियौँ। ऊ आउन साथ भिनाजुले हामीलाई ढाक्नुभयो। भिनाजुले नै हामीलाई चिनाइदिनु भयो। मैले हात अगाडि बढाएर मुस्कुराइदिएँ। हामी बीच के कुरा होस् भनेर भिनाजु दिदीलाई सघाउँदै बहानामा किचनतर्फ लानुभयो। सहजतापूर्वक बितिरहेको समयमा एकपटक अप्रत्याशित असहजता थपिरह्यो। कोही मान्छे मलाई हेर्न आएको थियो र म उसका अघिल्लातिर बसिरहेको थिएँ। कपडा पसलमा देखाइने म्यानिक्विन जस्तो लाग्यो आफैलाई। बडो अजीब। कुरा सुरु गर्नै आएन। उसले कुरा सुरु गर्न नआएको बहाना लिँदै कुरा सुरु गर्यो। म भित्र मुस्कुराउने चेतना जाग्यो। मलाई पनि कुरा सुरु गर्न आउँदैन। मुस्कुराउने चेतना विद्यमान थियो भने अन्त्य गर्न भने उस्ताद छु। मलाई तिम्रो एउटा कुरा तिमीले नदेखी मन परेको थियो। उसै त सिधा ढाड। अझ सोझाउँदै भन्यो, के? साया किन्चित लजाउँदै भन्यो, तिम्रो नाउँ सुजन पनि खराब नाउँ छैन, खराब नहोला तर राम्रो पनि छैन। देब्रे हातका सबै औँला फटाएर त्यसमा दाहिने हातका औँला घुमाउँदै भन्यो, राम्रो भन्नु नै के छ र? मैले भने, मान्छे पछिका आँखा र मस्तिष्कको विश्लेषण न त हो। केही बेर सन्टाट छायो। मलाई बोल्न त्यति रुचि लागिरहेको थिएन, नभए सन्टारमा बस्नु मेरो स्वभाव थिएन। बोल्यो, हेर न मलाई अझ कुरा सुरु गर्न आएन। त्यही त मैले भने, म कुरिरहेको छु, कतिखेर मलाई कुरा सुरु गर्नुहुन्छ। किन? भने नि अन्त्य गर्नमा उत्साह छु। मलाई तिम्रो अर्को कुरा पनि मन परेको थियो। अब यो नभन्नुहोस् कि शाक्य थर पनि मन पर्यो। होइन त्यो भन्यो, तिमी टियु टप्पर भन्ने कुरा मन परेको, अरू के के मन पर्यो? अलिक ठाडो बोलीमा सोधे। उसले मेरा कुराहरू एकपछि अर्को गर्दै मन पराएको मलाई मन परेन। मलाई उसँग बिहा गर्नु थिएन, न त अफेयर नै चलाउनु थियो। दिदी भिनाजुको आग्रहमा म उस अघि देखिएका थिएँ। उसले मेरो ठाडो बोलीमा आफ्नो मुस्कुराहटबाट सघन बनाउँदै भन्यो, अरू के के मन परे अर्को भेटमा भन्छु। किन अर्को भेटमा? आजै भन्नुहोस् न। मैले मन नपर्दी हुने चेष्टामा ठाडो बोलीमै भने, अर्को भेटमा आज के के मन पर्यो त्यो भन्छु नि, र तिमीलाई पनि चान्स दिन्छु मेरो के के कुरा मन पर्यो भने। मलाई त अर्को भेट नै चाहिँदैन, आजै भनिदिउ। अलिकति हाँस्दै भने, भन न त। हाइट राम्रो छ तपाईँको, कम्प्लेन पनि राम्रो छ, ह्यान्डसम स्मार्ट देखिनुहुन्छ।
तर एउटा कुरा चाहिँ मन परेन। त्यो पनि सुनाउ न। ए कि तपाईँले कुरा सुरु गर्न आउँदो रहेनछ। ऊ मजाले हाँस्यो। मैले पनि उसलाई साथ दिएर हाँसेँ। यस्ता यस्तै कुरा भए। फरासिलो मान्छे रहेछ भन्नु नै पर्दा एकैछिन भए पनि नजाँदिलो पाराले मुड फ्रेस भएको थियो। अतीतको ह्यान्डओभर दिमागभरि नभइदिएको भए एक सेकेन्ड पनि विलम्ब नगरी यस भनिदिन्थे। कोही जतिसुकै सम्पन्न होस्, सफल होस्, आकर्षक होस्, अतीतको ठाउँ कसैले लिन सक्दैन। तत्कालै मैले कुनै जवाफ दिन सकिनँ। नो भनेर सिधै भनिहाल्न सकिनँ। त्यसैले सिधै नाइ भन्नुभन्दा दिदीलाई भनिदिएँ, सोच्न टाइम दिनुहोस्। आफैबाट भाग्न गए लन्डन, तर कतिन्जेलसम्म कसैसम्म लुक्न सक्दिनँ थियो यसरी। एउटा निर्णय त आज नभए भोलि मैले गर्नै पर्थ्यो। यी सब कुरा मलाई थाहा नभएको होइन। म जबरजस्ती आयु लम्ब्याउन खोजिरहेको थिएँ। खुसीहरूको जसरी जीवनको झिनो आश देखिन्छ, क्यान्सर लागिरहेको रोगीले चुरोट छाड्नुमा एउटा अर्थहीन प्रयास, एउटा केटाकेटीपना। 2 हप्ताको लन्डन बसाएपछि मैले प्रौढ हुने खाँचो महसुस गरेँ। यो केटाकेटीपनालाई अब छोड्नै पर्थ्यो। विवेकले काम लिनै पर्थ्यो। कुनै न कुनै निर्णयमा पुग्नै पर्थ्यो। मोबाइल स्विच अफ गरेँ। अतीतलाई फोन गरौँ या नगरौँ, मन घुमाउरो बाटोमा ड्राइभरको हातमा परेको स्टिरिङ जस्तो घुमिरह्यो। मन नियन्त्रण गर्ने प्रयास गरेँ, अनियन्त्रित उछिटियो। फेरि नियन्त्रण गर्ने प्रयास गरेँ, भाग्यो। आफ्नो बसले नै नभ्याउने ठाउँमा मनको रिमोट मसँग थिएन। कसरी चलोस् त आफ्नो नियन्त्रणमा। मुड अफ भए पनि मोबाइल स्विच अफ गरेँ। अतीतलाई फोन लागेन। धेरै पटक प्रयास गर्दा पनि सम्पर्क हुन सकेन। सुस्मितालाई फोन गरेँ। फर्कने बेलामा उसँग मागेकी थिएँ नम्बर। चिन्यौ सुस्मिता? फोन लाग्न साथ उसलाई सोधे। साया, साया दिदी। सुस्मिताले तुरुन्तै चिनिहाले अनि भने, कहाँ हुनुहुन्छ आजकल? लन्डनबाट फर्किनुभयो? घरमा समेत जानकारी नदिई हिँडेको कुरा सुस्मिताले समेत थाहा पाएछ। म छक्क परेँ। आज पनि लाग्यो, हल्ला भएछ। गोप्य रूपमा भन्छु भनेको कुरा हल्ला भएछ। कसरी थाहा पायो? मलाई सोध्न कर लाग्यो। सर र मैले मिलेर पत्ता लगाएका, उसले चञ्चल र आंशिक साङ्गीतिक लवाजमा भने, हामी दिदीको एक एक जानकारी राख्छौँ नि मिलेर। मेरो मुखबाट यो एउटा शब्दको प्रश्न फुत्कियो। उनीहरू अब मिल्न पनि थालेछन्। अनि फेरि यो हामीको के अर्थ? कहिलेबाट उनीहरू हामीमा रूपान्तरित भए? एकछिन त आरिस पनि लाग्यो। मेरो एउटा हराउनु उनीहरूका लागि बहाना भएछ एक आपसमा मिल्न। यो मिलाइमा के के भएको हुँदो हो? कस्तो किसिमको मिलाइ हो? सुस्मितालाई होइन, आफैलाई गरे यो प्रश्न। कस्तो छ अतीतको हालखबर सुस्मिता? मेरो अघिल्लो प्रश्नको उत्तर चुहुन नपाउँदै अर्को प्रश्न गरिहाले। ठिक छ दिदी, सुस्मिताले पनि। आजकल त सर मसित एकदम राम्रोसित बोल्न थाल्नु भएको छ, हो र? आधा दबिएको आवाज खुलेको आवाजमा सोधे। जे होस् राम्रै छ होइन? हो दिदी, सुस्मिता भन्छे। मलाई थाहा थिएन दिदी, सर मसित यति फरासिलो गरी बोल्नुहुन्छ भने मैले कहिले चिताएकी नै थिएन वा मसित यति नजिकिनुहुन्छ होला भनेर। मजा अब एउटा रिसेप्सनलाई पनि उहाँले स्थान दिनुभएको छ दिदी, म धन्य छु। म उसले सुनोस् भन्ने हिसाबले एउटा बनावटी हाँसो हाँसे। एउटा कुरा भन्छु, मान ल। यसो भन्दा म निकै दोसाध भइरहेको थियो। भन्नुहोस् न दिदी, मैले तिमीलाई फोन गरेको कुरा गोप्य है? अदृष्ट अल्पकालीन विश्वास साथ भने। किन दिदी, के भयो र त्यस्तो? उसले उल्टै प्रश्न गरे। त्यस्तो केही होइन सुस्मिता, मान ल यति कुरा अतीतले थाहा नपाओस्। सुस्मितालाई कबोल गराए। उसले मानी। फोन राखिसकेपछि आफूभित्र विकसित छटपटीको स्रोतका विषयमा स्पष्ट हुन खोजे। छटपटीहरू पहिल्यै थिए, नयाँ छटपटीहरू अझ थपे। पुराना नयाँ, नयाँ पुराना, अघि पछि, पछि अघि ठेलमेल गर्दै आन्दोलित भए। लुछाचुँडी गर्न थाले स्वस्थ मस्तिष्कलाई रुग्ण बनाउने होडमा। अब के? मन कुनै फर्मुला अनुसार चल्दैन, कुनै रुटिन अनुसार हिँड्दैन। जहाँ जुन विचारसँग छोइन्छ त्यही अल्मलिन्छ। जुन विचार मनमा हुन्छ त्यसैको भइदिन्छ मन। सही गलतको कसीमा राखेर हेर्दैन। बडो चुतिया छ यो मन भन्ने चिज। सस्याना अपुष्ट कुराहरूलाई अनावश्यक महत्त्व दिएर पहाड चढाउनुको कुनै तुल। अतीत खुसी थियो, सुस्मिता झन खुसी थिए।
म सुनिरहेको थिएँ सुस्मिताका आवाजमा अतीतको खुसी कसरी स्पष्टिँदै प्रत्यावर्तित भइरहेका छन्। म महसुस गरिरहेको थिएँ सुस्मिताका बाणीहरूबाट अतीतले जम्मा गरेका रङहरूको सन्तुष्टिको एउटा रहर लाग्दो इन्द्रेणी निश्रित भइरहेका थिए। आखिर रङ न हो, एउटाबाट अर्कोमा सर्न केले रोक्छ र? म 13 दिनसम्म हराउँदा पनि ऊ असररहित थियो। सुस्मितासँग नजिकिएको थियो। आखिर ऊ विकल्प तैनात गरेर बस्न सक्दो रहेछ। यही त फरक छ केटा मान्छे र केटी मान्छे बीच। केटी मान्छे आफ्नो घर परिवार समाज सबै कुरा त्यागेर केटा मान्छेको आँटमा आँखा चिम्लेर ढुक्क भएर आइपुग्छे। तर केटा मान्छे त्यो बुझ्दैन। केटी मान्छेको त्यो बलिदान, त्यो समर्पण, त्यो आसक्तिको सम्मान गर्न जान्दैनन्, चाहँदैनन् केटाहरू। उनीहरू तुरुन्तै विकल्प खोजिरहेका छन्। धैर्य गर्नै सक्दैन। एउटा हिसाबले सोचे अतीतले मलाई सजिलो बनाइदियो। म भित्रको अन्तर्द्वन्द्वको सही निकास दिन उसको त्यो व्यवहारको मलाई सहयोग गर्यो। यो पनि चित्त बुझाउने कुरा न हो। आखिर हार्ने पनि गौरव गर्न पाउँछ। कोही हारिदिएन भने जित्ने कसरी? कोही हारिदिएन भने जित्ने कसले? फेसबुक खोले। ऊ च्याटमा आइरहन्थ्यो, बोलाइरहन्थ्यो। म उसको म्यासेज देखेर पनि जानी जानी ढिलो उत्तर दिने प्रयास गर्थेँ, उसलाई यो आभास दिलाउनलाई कि म उसलाई इग्नोर गरिरहेको छु। उसका प्रश्नको उत्तर पनि थोरै शब्दमा दिन्थेँ। यी सब गरिरहँदा मलाई मजा आइरहेको थियो। यी सब गरिरहँदा मलाई मजा आएको थिएन। म खुसी थिएन। च्याटमा उसको प्रत्येक म्यासेज पढ्दा र त्यसको उत्तर दिने उद्देश्यमूलक ढिलासुस्ती आफैलाई बाँधे जस्तो लाग्यो। घरिघरि ठुलो अपराध गरिरहेको छु जस्तो लाग्यो। ऊ बारम्बार सोधिरहन्थ्यो, सायद किन यस्तो? के उत्तर दिने? के भनौँ? कसरी उसको चित्त बुझाउँ? आफैलाई चित्त बुझाउन सक्दिनँ, उसको चित्त कसरी बुझाउँ? रिसले भित्रभित्रै मुरमुराएकी थिएँ। एकैछिनमा लाग्यो च्याट मार्फतै भए पनि विस्फोट भएर आफूभित्रको क्रोध सेलाउँ। अतीत र सुस्मिता मेरो दिमागलाई रिङ्गटा लगाउँथे, फनफनी घुमाइरहन्थे। दुवैजना मानौ मेरो निरीहतमा थपडी मारिरहेका छन्। एकपटक अतीतलाई भनेकी पनि थिएँ, मेरो अनुपस्थितिमा सुस्मिताले काम चलाऊ। लाग्यो त्यो जोकलाई उसले सिरियसली लिएछ। अतीतसँग कुनै मौखिक संवाद भइरहेको थिएन, तर सुस्मितासितको संवादमा कमसेकम उसको शब्द प्रवाहले, शैली आदिले अतीतको कर्तुत र नियतलाई राम्ररी छामिसकेकी थिए। मलाई थाहा थिएन मैले के गर्नुपर्छ। त्यही बेला जे ठिक लाग्यो त्यही गरेँ। ऊ बारम्बार कारण सोध्थ्यो। मलाई केही कारण दिन मन लाग्दैन। बस विचलित थिएँ, अकारण या केही कारणसहित। आफैभित्रको अन्तर्ध्वनि सुन्न मन लागेन। मलाई फेसबुक नै आतङ्क जस्तो लाग्न थाल्यो। झन् त्यहाँ आउने अतीतको प्रत्येक म्यासेजको आवाजले आङ सिरिङ्ग हुन थाल्यो। मसँग कुनै स्पष्टीकरण थिएन, भए पनि मलाई अतीतसँग बहस गर्न थिएन। यसो भनेर म जोगिन वा भाग्न खोजिरहेको होइन, न आफूलाई माथि पार्न खोजिरहेको नै हो। मलाई अतीतसँग आँखा जुधाउनु थिएन। मलाई फेसबुकमा अनलाइन बस्नु कठघरमा उभिएको अपराधी झैँ महसुस भइरह्यो या सर्वाङ्ग नाङ्गै कुनै सार्वजनिक स्थानमा उभिरहेको छु जस्तो लागिरह्यो। त्यो एक दिन मैले आफ्नो मुटु भन्ने चिज झिकेर मिल्काएँ र उसको बारम्बारको प्रश्नमा भने, प्रयास गर, एक दुई दिन हो, बानी पर्छ। त्यसपछि लगआउट मात्र गरिदिएँ। फेसबुक नै पुरै डिएक्टिभ गरिदिएँ। मोबाइल पनि स्विच अफ गरिदिएँ। यो हो सुबिन भट्टराईद्वारा लेखिएका साया उपन्यास र यस च्यानलको पार्ट 3 सुनिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा यस्तै अडियोहरू सुन्नको लागि कृपया च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। धन्यवाद।